यो छेउछेउमा चाहिँ यस्तो खालको हाल्नु होला, यस्तो खालको हाल्नु होला छेउछेउमा। अनि त्यसपछि यो यस्तो भएपछि यसलाई यहाँ जोडिदिनु है, यसलाई यहाँ जोडिदिनु। अनि जब तपाईँले बिचमा हाल्ने बेलामा चाहिँ यस्तोवाला हाल्नु, यो डबल, किनकि यताबाट पनि पाइप जोड्न मिलोस् होइन, यस्तो खालको यहाँ हालिदिनु है। अनि यो पनि यस्तै खालको, यताबाट पाइप जोड्न मिलोस् तपाईँलाई, यताबाट यस्तै जोड्न मिलोस्, यो खालको हालिदिनु। अनि बिचमा पनि पाइप हालिदिनु एउटा है, यसलाई जोड्नु। जोडेपछि फेरि यो तपाईँले यसमा जोडिदिनु है। फेरि तपाईँले बिचमा कस्तो खालको हाल्नु भन्दा अघिको जस्तै यो खालको, यहाँ चाहिँ छुट्टै लाग्छ तपाईँको होइन, यहाँ चाहिँ बिचमा चाहिँ जोड्न मिल्ने खालको हाल्नुपर्छ। अझै एक स्टेप जान्छ यसको। यति भएपछि अब फाइनलमा फेरि यस्तो नर्मल तिन मुखेवाला, तिनवटा मुख दुईवटा मुख भएको यसलाई राखिदिनु। यति गरिदिनु। अनि यो पुवालहरू सबैको माथि माथि पार्नु है। अनि तपाईँको यो बिचमा के गर्न पर्दैन, तपाईँले लट्ठी हालिदिए हुन्छ, बिचमा लट्ठी मात्रै हालिदिने हो। यस्तो तले बनाउनु है। अब यति यो मुनितिर चाहिँ यो मुनिको यहाँ चाहिँ पाइप मात्रै राखिदिए हुन्छ होइन। अनि यो तल माथि दुईतिर चाहिँ यो पेपर राखिदिनु होइन। त्यसपछि आएर फेरि यो माथिपट्टि चाहिँ यता साइडमा खाली गरिदिए हुन्छ, यता साइडमा खाली गरिदिए हुन्छ। अनि बिचमा छ नि हो यो अब बिचबाट मात्रै तपाईँले ट्याक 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 त्यो कागज चाहिँ बिचमा मात्रै हाल्ने, अब माथिसम्मै हालिदिने बिचमा मात्रै, साइड साइडमा चाहिँ पाइप मात्रै हाल्दै लैजाने। त्यसरी गर्नु होला। अरू फेरि केही समस्या पऱ्यो भने मलाई भन्नु होला, अनि माथितिरको पनि भिडियो पठाइदिनु होला हजुरलाई है। ठ्याक्क यसरी बनाउनु है। त्यो लामो लामो खालको पाइप छ नि त्यो छेउछेउमा ट्याक्क राखिदिएपछि जोड्नको लागि हुन्छ होइन।